हे उपचार नपाएर गरिब जनता घाटमा, यो देशको स्वास्थ्य क्षेत्र माफियाको हातमा। हे स्वास्थ्य क्षेत्र कसले बचाउँछन्? हाच्छिउँ आउँदा बाहिर जचाउँछन्। स्वास्थ्य क्षेत्र कसले बचाउँछन्? हाच्छिउँ आउँदा बाहिर जचाउँछ। गुन्डा दादा नमस्कार। ल न हो गुन्डा दादा, हजुर र म त पार्टनरसिपमा बिजनेस गर्न पर्यो।
नगरौँ क्यार,
होइन गरौँ गरौँ, हजुरको मुख्य पेसा मान्छे कुट्ने,
मान्छे म कुट्दिनँ नि, कुट्न पो लगाउँछु त।
हजुरको मुख्य पेसा मान्छे कुट्ने, यता उपचार म अराउँछु, घाइते बनाउँदै ल्याउँदै गर्नुहोस्, यता उपचार गरौँ, आएको 50-50
ल।
है।
आए आए
नातिउन बुढी अस्पताल आइसकेको छ, ठिक भइहाल्छ नि।
मर्नै लागिसक्यो।
ए ए ए भाइ, डाक्टर साहब कहाँ हुनुहुन्छ होला?
हजुर ए डाक्टर साहब, ल यहीँ बस्दै आउनु, म डाक्टर साहबलाई बोलाएर ल्याउँछु।
ल छिटो है, ल बस बुढी,
ए डाक्टर साहब बिरामी आए आउनुहोस्।
आया
ए डाक्टर साहब, डाक्टर साहब बिरामी आए।
नातिउनु बुढी, नात्यु
होइन को बिरामी आयो फेरि? ए यता हेरेका हिँड्नु न, त्यहाँ बिरामी आएछन् क्या।
नात्यु डाक्टर
होइन को आयो त नि, हिँड्नु न।
आया बुढो,
हजुर के भयो हजुर?
तपाईँ नै डाक्टर?
हजुर म नै हो डाक्टर। भएको चाहिँ के समस्या के?
हेर्नुहोस् न डाक्टर साहब, मलाई एक्कासी
एकछिन एकछिन, पहिले त टिकट काटेर आउनुहोस् त।
कहाँ
जाऊ न बुढो, छिटो जाऊ।
मान्छे छैन त्यहाँ, के जाऊ भने?
त्यहाँ जानु न, मान्छे आइहाल्छन् क्या, त्यहाँ टिकट काट्नु जानु। यता आइसक्यो, यता यता।
ल यता पनि तपाईँ?
हजुर खोइ 1000 रुपियाँ निकाल्नुहोस्।
आया
हजार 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 यता। अब यहाँ यो कलमको मसी सकिएछ, नाम आफ्नो नाम आफै लेख है। ल जानुहोस्, त्यहाँ डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबलाई भेट्नुहोस्।
के तालको अस्पताल हो यो?
आया बुढो,
नातुनु बुढी, उपचार भइहाल्छ नि। ल यता फेरि तपाईँ नै?
हजुर
अघि पुस्ने पनि तपाईँ, हजारको नोट चुस्ने पनि तपाईँ, चारतिर नाच्ने पनि तपाईँ, बिरामी जाँच्ने पनि तपाईँ।
हजुर। अब खास यस्तो भएको क्या, यहाँ दुई चारवटा कर्मचारी राखेको थिएँ मैले, महिना पुगेपछि तलब दिनु पर्यो भने मेरो पालो पनि 3 महिना सुइदिएको पछाडिबाट मारी दुखेछ क्या, 3 महिना छुट्टीमा बसेका छन् क्या हजुर। ल ल ल ल त्यहाँ
उपचार चाहिँ गरिहाल्नु न डाक्टर साहब,
आया
ल आउनुहोस्, यहाँ उत्तार्नु पर्नुहोस् त हजुर, यहाँ म उपचार गरिहाल्छु।
अलि बिस्तारै है बुढी, यहाँ टाउको ठोकिएला।
लामो सास फेर्नु बस्नु त। अब यो सलानी पानी मुखबाट मजाले जुस चुसे जस्तो चुस्नुहोस् त
होइन डाक्टर साहब, यो स्लान पानी त नसाबाट दिने होइन, कहाँ मुखमा ठोसिरा।
हजुर। हेत्तेरिका हजुर, अब त नसाको भित्री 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 गल्ली गल्लीको बाटो जाँदाखेरि ट्राफिक जाम हुन्छ क्या, त्यही भएर सिधै हाइवेबाट खुवाएर गन्तव्यमा पुऱ्याइदिएको। ल खानु खानु खानु
ए डाक्टर साहब, रोग चाहिँ पत्ता लगाउनु न क्या छिटो।
हजुर। रोग त अहिले पत्ता लगाइसकेँ,
के भएर रहेछ त डाक्टर साहब?
उहाँलाई गुलियो खाने रोग लागेको रहेछ।
भन्यो चिनी रोग, दिनी रोग कस्तो खाले रोग हो दिनी रोग?
होइन दिने रोग। हजुर
के हो डाक्टर साहब दिनी रोग भने?
गर्नुहोस् त। ए यो गुलियो दिने। ल तपाईँले पनि पहिला जुससँग यो पनि गरेर खानुहोस् एउटा त म पनि।
डाक्टर साहब मिठो रहेछ त, धन्यवाद है।
हजुर धन्यवाद। अरे धन्यवाद सन्यवाद होइन, यो 3टा लड्डुको 100 रुपियाँ निकालिहाल पहिला।
के दबाई पसल हो कि मिठाई पसल हो?
मिठाई पसल अरे, यो मिठाई पसल हो, यो त फलफुल पसल पनि हो।
ल उहाँलाई यो फलफुल मजाले खुवाउने है, अलिक कमजोर कमजोर हुनुहुन्छ। ल यो फलफुल पनि खुवाउने।
अहिले 500 लिउँला भनेर होला।
ए 500, 500 आउँछ यो, 700 रुपियाँ ल्याऊ, 700 ल्याऊ, 500 आउँछ अरे यस्तो महँगाइ जमाना।
यो हस्पिटलले त पैसा सकेरै जिन्दगी बिरामीलाई मारिदिन्छ क्या।
दिइहाल न, कति टाइम लाग्यो त्यो।
50 रुपियाँ बढी गयो क्या त्यहाँ।
अहिले फेरि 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 अर्को लड्डु खाउने एउटा।
ल डाक्टर साहब अब उपचार गरिदिइहाल्नु पऱ्यो। के हो
मैले पत्ता लगाइसकेँ है। ए ल, ओहो यता आउनुहोस्। ल रोग पत्ता लायो ल, बधाई छ तपाईँलाई, बाली लाउनु भएको रहेछ, खेती दोब्बरको दरले सप्रिएको छ।
आया
ल
मलाई हलो जोत्नै आउँदैन, कहाँबाट मैले बाली लाएँ, बाली सप्रियो भने होला।
ओहो के अरे हलो जोत्न आउँदैन अरे? तपाईँ पनि मान्छे, तपाईँ पनि मान्छे, तपाईँ पनि मान्छे, हलो जोत्न आउँदैन भने तपाईँ मान्छे। मेरो मतलब तपाईँ दुईटा बच्चाको बा हुँदै हुनुहुन्छ, तपाईँ आमा हुँदै हुनुहुन्छ।
के अरे डाक्टर साहब, मेरो पेटमा बच्चा छ अरे?
हजुर दुईटा, 2 महिना भयो।
कति महिनाको?
यो सब कसरी भयो क्या डाक्टर साहब?
त्यही त बुढा।
कसरी भयो अब यत्र मान्छेको अलिक कसरी भयो भनौँ।
ए बुढा, मजाक नगर्नु न डाक्टर साहब।
डाक्टर साहब, डाक्टर साहब, म 2 वर्ष विदेश बसिआएको, हेर्नु है, नेपाल आएको 2 दिन मात्रै भएको छ, बुढीसँग भेटा 2 दिन भयो, अनि 2 दिनमै 2 महिनाको पेट हुन्छ?
हजुर हजुर हो हजुर हजुर यस्तो यस्तो यस्तो। अब अहिले इन्टरनेटका जमानामा पेटको के कुरा गर्ने हजुर? साँच्चै हजुर हजुर आराम गर्नुहोस् त। हजुरको यो घरमा कुन नेट जोड्नु भयो?
आराम गर बुढी, आराम गर। Loop network.
Loop network? ओहो त्यस्तो फास्ट चल्ने नेटवर्क जोडेर अनि तपाईँ त्यस्तो फास्ट चल्ने नेटवर्क जोडेर तपाईँ
कहाँ लाग्यो डाक्टर साहब? यस्तो पीडा भइरहेको बेलामा कहाँ लाउने? मान्छे यसरी पीडा भइरहेको बेला कागज लाएर हँसाउनु खोज्ने? ओए बुढी छिटो भन्, त्यो बच्चा कसको भन्
मलाई के थाहा त, अब यो बच्चा तिम्रै त होला नि, पहिलाको बुढाले छोडिहाले।
त भन्दिनस्?
थाहा छैन भनेको।
मलाई थाहा छ, मलाई थाहा छ यो कसको भन्ने कुरा। म यहाँ नहुँदाखेरि राजा राजेन्द्र हाम्रो घरमा आइरहन्थ्यो रे। मलाई माग्ने बुढाले फोन गरेर भनेको,
चुप लागा तिमी। त्यति सोझो राजा राजेन्द्र दाई बिचरा मलाई उता गीत गाउन सिकाउन आएको।
गीत गाउन सिकाउन आएको कि बच्चा पाउन सिकाउन आएको मलाई पनि थाहा छ। बढी भन्।
चुप लागा भनेको।
ए हजुर एकछिन एकछिन झगडा नगर्नुहोस् त हजुर। ए हजुर यस्तो हो क्या, उहाँको पेटमा दुईवटा बच्चा छ, एउटा बच्चा राजा राजेन्द्रको भए पनि एउटा तपाईँको होला नि त। अनि
तपाईँ चुप लाग्नु डाक्टर साहब, अब खुरुक्क न डिएनए टेस्ट गर्नु यहाँ।
डिएनए टेस्ट अब तपाईँसँग अनुहार मिले पो बेस्ट, अब राजा राजेन्द्रसँग अनुहार मिल्यो भने किन गर्नु पर्यो डिएनए टेस्ट?
ओए तँलाई नकचरी, म चाहिँ उहाँ विदेशमा त्यत्रो गर्मीमा चाहिँ म बेल्चा खेलाउने, तँ चाहिँ यहाँ राजा राजेन्द्रलाई मेरो भूमिकामा खेलाउने।
चुप लागा तिमी, अति नै भन्यौ तिमीले।
ए हजुर एकछिन एकछिन शान्त हजुर शान्त।
एकछिन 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 एकछिन।
तँलाई
ओहो लटे, अस्तिसम्म त कन्डक्टर थिइस्, कहिलेदेखि डाक्टर भइस्?
हजुर म हिजो बेलुका 5 बजीदेखि डक्टर भएको,
कसले बनायो नि डाक्टर चाहिँ?
मलाई चाहिँ नेताले बनाएका। अब मैले नेतालाई भोट हालेको है, नेता मन्त्री भए मलाई डक्टर बनाइदिए।
तँलाई नक्कली डाक्टर। ए बहिनी यता आऊ त, ल जा, ल राम्रो ठाउँमा गएर जचाउनु।
आऊ बुढी आऊ, अर्कै ठाउँमा जा तँ नि।
बल्ल बल्ल विदेशबाट आएको बुढासँग झन्डै डिभोर्स गराइदिएन। असती तँलाई। हिँड बुढो।
एक कि खान
ए तेरिका,
जाऊ बुढी, आऊ
यो फलफुल पनि लिएको छ।
नक्कली डाक्टर तँलाई
जाऊ बुढी।
ए बानी हेर, नक्कली नक्कली नभन है तिमीले मलाई। म त स्वास्थ्य मन्त्रालयबाट चाहिँ मान्यता प्राप्त गरेको गुणस्तरीय स्तरको डक्टर हो म।
भनेपछि त त्यस्तो खतरा डाक्टर।
खतरा
त्यसो भए मलाई हिजोदेखि पखाला राएर रोकेकै छैन, उपचार गर त ल।
ल पख एकछिन।
हो भने
ए तिम्रो त वासर फेर्नु पर्ने त।
वासर फेर्नलाई म प्रेसर कुकरको बिर्को हो।
ए होइन होइन, रोकिएको छैन भने चाहिँ ब्रेक फेर्नु पर्यो, ब्रेक। अरू के के भएछ अरू?
अरू रातभरि घुर्छु रे त्यो विषय पार्दैन त।
हजुर। ए कारण त मैले पत्ता लगाइसकेँ, तिम्रो नाकको साइलेन्सर पाइप फेर्नुपर्छ।
म मोटरसाइकल हो
होइन स्कुटर हौ।
त बढी बोल्छस्, यसरी उल्टो उल्टो उपचार गर्नु खोज्ने हो त, यसरी उल्टो काम गर्छस्।
हजुर। ए के बा उल्टो काम यहाँ कसले गर्दैन? ए बा जलस्रोतको दोस्रो धनी देश भइसकेपछि त ठाउँ ठाउँमा हाइड्रो पावर बनाएर विदेश विदेशमा विद्युत बेच्ने हो कि होइन? त्यस्तो गर्न छोडेर यहाँ सिधै खोलै बेच्छन्, के त उल्टो काम होइन? ए जडीबुटीको दोस्रो धनी देश अरे, जडीबुटीको पनि। ल ए बा जडीबुटीको धनी देश भएपछि त दबाई बनाएर विदेश विदेशमा दबाई बेच्ने हो कि यहाँ कौडीको मूल्यमा जडीबुटी बेच्ने, लाखौँको मूल्यमा ट्याब्लेट खरिद्ने? के यो उल्टो काम होइन?
ल ल भयो, ठुलो कुरा नगर, नक्कली डाक्टर
हेर है, तिमीले मलाई ऐदेखि नक्कली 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 भन्छौ, आफै नक्कली भएर। ल हेर सर्टिफिकेट हेर यहाँ मेरो, नक्कली धेरै भनि नि मलाई। मेरो सर्टिफिकेट हेर ल, ल सर्टिफिकेट हेर, हेर यहाँ।
देखाउ न। नेपाल सिलाइ व्यवसायी सङ्घ।
अच्छा के बा, ए भगवान्, त्यो नेताले मलाई डक्टरको सर्टिफिकेट दिए भनेको त सिलाइ व्यवसाय सङ्घको पो रहेछ। ए भगवान्, केही पढ्न आउँदैन त, यति दुःख पाएको त नि मैले।
पढ्न सक्दैन थिइस्? ल हेर त, पढ्न पनि नआउने रहेछ। अब खुरुक्क आफ्नो जे पेसा हो त्यसलाई गर्वका साथ गर्ने। यो सब बन्द गर्दै आजैदेखि एउटा टेलर खोल, लुगा सिलाउन पहिलो ग्राहक मै आउँछु बरु। यो बन्द गर्दे।
ए हो, त्यसो भए यसो गरौँ त, के सिलाउने हो, भित्र गएर नाप दिएर आउँ न त।
के